हाम्रो जुन माटोको कुरा छ, हाम्रो जुन आफ्नो स्टेटको कुरा छ, यसलाई सधैँभरिको लागि निस्तिनाबोध गर्न, मेट्न, फेरि फेरि यो जग्गाबाट वासभूमिको कुरा नउठोस् भन्न खातिर हामीलाई अल्पसंख्यक बनाउने षड्यन्त्र सरकारको चल्दैछ। दुर्भाग्यको कुरा के छ भने यो षड्यन्त्रमा हाम्रै दाजुभाइहरू साथ लागिरहेको छ। पहिला पनि यसरी नै यही ठाउँ हो है, बस्ने तपाईँहरू हो, बेला बेला हामी आउँथ्यौँ है। यो धरनाबाट चाहिँ कहिले मुक्ति पाउने हो हामीले क्या? दसैँ आउँछ, मासु माछा बन्दोबस्त गर्ने बेलामा, लुगाफाटा किन्ने बेलामा, धुलो मुलो घरको साफसफाइ गर्ने बेलामा धरनै भन्छ फेरि हो। के को लागि? बोनसको लागि। हक अधिकार माग्दा पनि धरना दिनुपर्ने यो कस्तो विडम्बना होला यो। कति दुःखदायी, कति दुर्भाग्यपूर्ण कुरा हो। आफ्नो चिज माग्दाखेरि पनि हामी धरना बस्नुपर्ने, जुलुस निकाल्नुपर्ने, हेपाइ पनि फेरि कता कता कताको हेपाइ चाहिँ सहनुपर्ने हो। सरकारले हेप्छ एकातिर, म्यानेजमेन्टले हेप्छ एकातिर, मालिकले हेप्छ अर्कोतिर। योबाट चाहिँ हामी कहिले चाहिँ उन्मुक्त हुनुपर्ने? मलाई लाग्छ अब हामी त्यो मोडमा आइपुगेका छौँ। अब हामीले सधैँको लागि मुक्ति पाउनुको लागि चाहिँ आरपारको लडाइँ लड्नै पर्छ। फेरि फेरि चाडबाडको मुखमा धरना दिने, र्याली निकाल्ने, जुलुस गर्ने, भाषण दिने, यस्तो समस्याबाट, यो विडम्बनाबाट अब हामीले उन्मुक्ति पाउनै पर्छ। जेसुकै होस्। अब म्यानेजमेन्टले भन्छ, म सुन्छु, प्रडक्सन घट्यो अरे, जति हजार चियापत्ती निकाल्नु पर्थ्यो ती निकालेन अरे। आफ्नै आँखा अगाडि छ, कमान नाङ्गिँदै जाँदैछ। त्यो कमान नाङ्गिँदै जानुमा, गाछहरू घट्दै जानुमा, गाछहरू मर्दै जानुमा म्यानेजमेन्टको कसुर हो कि श्रमिकको कसुर हो यो? किन घट्दैन त? ब्रिटिसको समयकालमा रोपिएको चिया गाछ आज पनि यथावत छ। बुढा भइसके मर्छै मर्छ नि। नयाँ प्लान्टेसन किन गर्दैन? गर त नयाँ प्लान्टेसन। एउटै कुरा हो, प्लान्टेसनमा ध्यान नदिनुको पछाडि गाछहरू मर्दैछ, कमान नाङ्गिँदैछ, यसको पछाडि त्यो देख्दा देख्दै पनि, आँखा अगाडि देख्दा देख्दै पनि बेवास्ता गर्नुको एउटै मूल कारण छ, यिनीहरू नेपालको पत्तीमाथि भर पर्दैछ। नेपालको पत्तीमाथि, नेपालको पत्ती जति सक्दो सस्तो दाममा लिएर आएर यो कमानलाई व्यवस्था गरेर अनि अर्कोतिर जति यहाँबाट श्रमिकहरू सङ्ख्या घट्दै घट्दै जान्छ, बाँच्नुको लागि त खानु पर्यो, खानुको लागि त काम गर्नु पर्यो, अनि त्यो काम र मामको खोजीमा जति यहाँबाट पलायन हुन्छ उति नै सरकारले यो खाली भएको ठाउँमा उँधोबाट लिएर आएर, अनेपाली मान्छेहरू लिएर आएर यहाँ सेटल गर्ने उनीहरूको योजना छ। हामीलाई जसरी हुन्छ कमजोर बनाउने, हामीलाई अल्पसङ्ख्यक बनाउने, अरू जातिहरूको सङ्ख्या यो पहाडमा बढाउने सरकारको योजना छ। यही हो उनीहरूको नीति। किन नत्र भने अरबौँ रुपियाँ, खरबौँ रुपियाँ विदेशी मुद्रा, फरेनको पैसा भित्राउने यो टी इन्डस्ट्री, चिया कमान, चिया उद्योग आज किन लापरवाही गर्दैछ, किन बेवास्ता गर्दैछ? यो यहाँभित्र षड्यन्त्र चल्दैछ, षड्यन्त्र सधैँभरिको लागि। हाम्रो जुन वासभूमिको कुरा छ, हाम्रो जुन माटोको कुरा छ, हाम्रो जुन आफ्नो स्टेटको कुरा छ, यसलाई सधैँभरिको लागि निस्तिनाबोध गर्न, मेट्न, फेरि फेरि यो जग्गाबाट वासभूमिको कुरा नउठोस् भन्न खातिर हामीलाई अल्पसङ्ख्यक बनाउने षड्यन्त्र सरकारको चल्दैछ। दुर्भाग्यको कुरा के छ भने यो षड्यन्त्रमा हाम्रै दाजुभाइहरू साथ लागिरहेको छ।
हाम्रै दाजुभाइले साथ दिँदैछ। भोलि हामी र्याली गर्ने, यहाँ बस्ने उठीबास लाग्छौँ, साथसाथै सरकारलाई साथ दिने त्यो दाजुभाइहरू पनि उठीबास लाग्छ भन्ने कुरा सोच्दैन त, सोच्दैन त। बिस्तारै बिस्तारै दुर्भाग्यको कुरा यहाँ छ, आफ्नै दाजुभाइहरू त्यही भने त, त्यही कारणले गर्दाखेरि सरकारसँग लड्नु सकौँला, सरकारको विरोध गरौँला, म्यानेजमेन्टको विरोध गरौँला, मालिकवर्गको विरोध गरौँला, तर हाम्रै दाजुभाइहरू जो छद्म भेषमा बुर्खा लगाएर हामीलाई आफूलाई पनि उसको आफूलाई पनि लडाउने षड्यन्त्र रच्दैछ। यस्तो दुश्मन, घरभित्रको दुश्मन अब हामीले चिन्ने समय आएको छ। को आफ्नो को अर्का, गीत गीतै छ नि, को कसुको हो को कसुको हो कसैले चिन्न सक्छ र? चिन्नु पर्यो, अब हामीले चिन्नु पर्यो। र त्यसले गर्दाखेरि हेर्नुहोस्, मैले भनिहालेँ पहिला पनि यहाँ आएर र्यालीतिर तपाईँहरूको साथ सधैँभरि हामी साथ दिन्छौँ। होइन हामी लेबर होइन, अहिले भन्दैछ कतिजना मान्छेले यो त कमानको मान्छेको लेबरको यो समस्या हो, हामी किन बोल्नु भन्दैछ। अरे अरूलाई खाने बाघले तिमीलाई पनि खान्छ। बजारमा बस्ने हामीलाई मात्रै टार्गेट गरेको सरकारले होइन, बजारमा बस्ने, बस्तीमा बस्ने, हाम्रोमा त ल्यान्डको पट्टा छ भन्दैछ नि, त्यो ल्यान्डको पट्टा कसले दिएको? सरकारले। भोलि दिनमा चाह्यो भने त्यो ल्यान्डको पट्टा क्यान्सल पनि त गर्न सक्छ सरकारले। अन्त बिस्तारै बिस्तारै त उठीबास लाउँछ त, एकैचोटि कहाँ लाउँछ? आज कमानलाई सक्छ, भोलि बस्तीमा पस्ला, पर्सि बजारमा पस्ला। किनभने दुश्मन त तिम्रो पनि उही हो, हाम्रो पनि उही त हो। यसले गर्दाखेरि धेरै म के भन्न चाहन्न, तपाईँहरूको समस्या मेरो पनि हाम्रो पनि समस्या हो। तपाईँहरूलाई पर्दा हामीलाई पनि दुख्छ र तपाईँहरू परेको खण्डमा हाम्रो साथ सहयोग सधैँभरि रहनेछ भन्ने तपाईँहरूलाई बाचा गर्दै वचन दिँदै यो मेरो सानो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद। जय श्रमिक, जय श्रमिक, जय श्रमिक।